Welcome to आजको यस न्यू ब्लगमा हजुरहरूलाई हार्दिक स्वागत छ। Welcome to my new vlog भन्न चाहेँ मैले हजुरहरूलाई। आज चाहिँ हामीहरूको बिदा छ स्कुल। आज के को बिदा हो भन्ने कुरा हजुरहरूलाई थाहा छैन भने म अहिले भनिदिन्छु। आज चाहिँ माघे सङ्क्रान्ति, आज एकदमै नेपाली जनहरूको हामीहरू सबैको महान चाड। अब दसैँ तिहारलाई छोडी अहिलेको लागि दसैँ तिहार पछिको हामीहरूको अर्को एकदमै महत्त्वपूर्ण चाड माघे सङ्क्रान्ति, जो चाहिँ एकदमै प्रसिद्ध छ, प्रसिद्ध रहेको छ। यो माघे सङ्क्रान्ति भनेको यो जुन हामीहरूले पहिला खन्न जाने हुन्थ्यो तरुल सरुल, हामीहरूको वनमा पाइने जुन तरुल हुन्छ, तरुललाई पहिला यसको म हजुरहरूलाई माघे सङ्क्रान्ति किन उत्पत्ति भयो भनेर म हजुरहरूलाई भन्दैछु। पहिलाको समय कस्तो थियो भन्दाखेरिमा चाहिँ अब म अहिले त हजुरहरूलाई भन्दैन, हल्का पछि भन्छु, मलाई अहिले भन्ने मन लागेन। म एकछिन हल्का पछि हजुरहरूलाई म यसको बारेमा भन्नेछु। बाहिरको यस्तो छ मौसम सोसम। ए फाइनली गाइज, हामीहरूको अहिले यो हल्का माघे सङ्क्रान्तिको टिका एकछिन लाउने बेला पनि भइसकेको छ। अब हामीहरू टिका लाउँदै गर्छौँ, हजुरहरूले एकछिन राम्रोसँग हेरिदिनु होला है त गाइजहरू।
हेर्नु गाइज, आज माघेको सङ्क्रान्ति।
पढ्ने ध्यान दिएर, लेख्ने काम गर्ने ध्यान दिएरै, सबै कुरा ध्यान दिनु पर्यो, ध्यान पुऱ्याउनु।
के हेर्न?
माथितिर छ कि त?
हात सात पोथी पनि राख्नु पर्यो। यो के हात पोथी के पानी राख्नु पर्छ,
हात चोख्ने।
त्यस्तो हुनु लागि आउँछ, अनि त्यहाँबाट के गर्ने?
हेलो गाइज, अहिले चाहिँ हामीहरूले टिका लाउँदैछौँ।
ए भर पर्दैन अहिले।
भयो।
हेर्नु गाइज, दादाको भइसक्यो टिका लाउने काम। म बहिनी।
फ्लावर खाने।
फ्लावर होइन, फ्रुट्स।
कन्दमूलहरू खाने चाड हो क्या यो कुरा चाहिँ। पिनालु अनि त्यसपछि फर्सी।
आलु।
झऱ्यालु। हो, पहिला
ल।
अब बहिनीको पालो।
पढ्ने लेख्ने आफू लागेको काममा जेमा पनि राम्रो गरेर निमिट्यान्न पार्न सक्नुपर्छ। आशीर्वाद।
लागू गर्नुपर्छ।
पर्छ।
आशीर्वाद।
दुबो, दुबो भनेको राख्नको कारण के हो भने हो, दुबो फुले जस्तै फुल्न सिक्नुपर्छ भनेर त्यही भएर हो यो कुरा चाहिँ लाउने दुबा कारण थाहा छ कि नै?
हो, हो।
ल, हो यस्तो ल, आखिरी समय दुबो।
ल, लगाइदिनुहोस्।
दुबो भनेको कस्तो हुन्छ भने चाहिँ एकदम यो हुन्छ नि, यसको शक्ति नै बडा तेज हुन्छ कि बडा तगडा हुन्छ यो।
जमराको झन् धेरै।
दुबाको त्यस्तो हुन्छ पुरा पावर। मिठो मिठो मानेर फलफुल खाने होला ट्याक्कै कुरा।
यसलाई के सम्झेर खाने अरे? यसलाई के सम्झेर खाने?
ल, मम्मी।
खोइ त अब।
लगाइदिनु कि केही।
बस्नुहोस्।
बसिस्यो। ए, अँ।
छोडिदिनु।
सरस्वती माताको रक्षा गरौँ। सरस्वती माता।
अहिले झगडा नगर्नु।
सरस्वती नआउने भन्नु। सरस्वती मारुनी नचाउँदाखेरि आउँछ त सरस्वती।
दुबो लगाइदिनुपर्छ। दुबो पाथी हुन्छ नि, दुबो पाथी त बहुत दुबो पाली भनेको
ए कुण्डा लगाइदिए नि हुन्छ।
दुबो भनेको यसमा शक्ति नै बहुत खतरा छ क्या।
जमरा।
गाई भैँसीहरूले खान्छन् नि, यो खायो भने पनि गाई भैँसीहरूले खाए पनि घोडाले खाने चिज हो
हजुरलाई लाउनु होला त।
यो। घोडाले खाने चिज हो दुबोहरू, सबभन्दा बढी मन पराएको। थोरै हो क्या लाउने
घोडाले भुस खान्छ धेरै।
यो दुबो खायो भने झन् यस्तो फस्टाउँदो रहेछ कि यसले मन पराएको फेभरेट घाँस नै दुबो बाँस यस्तो हो घोडा।
भुलो भयो त क्रिस।
यसो खाने
दुबो ल्याइयो कि
फ्लावर खाने, फ्लावर यसमा माघे सङ्क्रान्तिमा कन्दमूल हरूभन्दा पनि कन्दमूल खाने।
मिठो हुन्छ।
कन्दमूल भनेको फर्सी, पिनालु
खुट्टा ल्याउनु त ढोको।
आलु
खै ल्याउनु रे।
हो, त्यस्तो गरियो भने
मैले त खुट्टा पनि ढोगर्दैन आजकल कोहीलाई।
ल तिमीलाई पनि लाउने होला त।
खुट्टा ढोगर्ने बित्तिकै मोजा लाउँछन्, खुट्टा गन्डा।
ल आइज
बसा।
यस्तो रमाइलो
क्रिस।
जङ्गली
अन्त खोइ म
नाच्न गिनी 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 घिन्ताङ मादल बजाउँछु।
फ्लावर।
ल त गाइज, म एकछिन अब खानासाना खान्छु अनि त्यहाँबाट म हजुरहरूसँग टक्क एकछिन पछि हुन्छु है। मेरो ब्रान्डेड क्याप पनि हेर्नुहोस्। ना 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 ना। गाइजहरू, अहिले चाहिँ हामीहरू टक्क पारेर पञ्चदेउल जाने भन्ने सल्लाह भएर पञ्चदेउलतर्फको यात्रामा छौँ। एकदमै मजा आइरहेको छ गाइजहरू। किनै गर्ने र दुई दिनको जिन्दगानी। आज माघे सङ्क्रान्ति, आज मकर सकरन म माघे सकर मकरन मकर माघेर आज यस्तो भन्छ त्यो एउटा टिकटकमा कि।
बोल्छ पनि नजानु।
अनि आज माघे सकर मकर, आज माघे सकर मकर टी। यसलाई खासमा मकर सङ्क्रान्ति किन भन्छन् थाहा हजुरलाई? यो हाम्रो त्यो के अरे राशि हुन्छ त, धनु राशिबाट मकर राशिमा प्रवेश गर्छ अरे क्या। अब के अरे ग्रह हो कि के भन्छ। ल त गाइजहरू, अब त्यहाँ पुग्ने बेला म हजुरहरूलाई देखाउँछु है त्यहाँ कस्तो छ। गाइजहरू, हामीहरू आइसकेको छौँ अहिले घुमेर, टक्क पारेर राम्रोसँग घुमियो। पञ्चदेउल भन्ने ठाउँ एकदमै प्रसिद्ध ठाउँ हो। त्यो ठाउँमा एकदम राम्रो छ, सबैजनाहरू आइदिनु होला, सबैजना आइदिनु होला। एकदमै रमाइलो ठाउँ रहेको छ। अब तर त्यसमा हल्का व्यवस्थापनको हल्का व्यवस्थापन त्यसमा हल्का नभएको जस्तो मैले अनुभूति गरेँ। यसमा व्यवस्थापनको हल्का कमी देखिएको छ। अब यो आजकल चलेको गीत छ त, छ्याप्पै आइन मगर्नी लर्फी अरू आउने यार। अब यस्तै हो गाइजहरू, तपाईँहरूलाई मेरो भ्लग आजको कस्तो लाग्यो खै देखाउ त। तपाईँहरूलाई आजको मेरो यो भ्लग कस्तो लाग्यो? हजुरहरूलाई यो भ्लग मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यस भ्लगमा हजुरहरूले मिठो मिठो लाइक, सेयर र सब्सक्राइब गर्न रोक त एकछिन सब्सक्राइब गर्न नभुल्नुहोला। एकछिन रोक्नुहोस् है गाइजहरू। पञ्चे बाजाको साउन्ड नै खतरा के। हेर्नु यसमा के भनेको छ, दुःख पर्दा कसलाई खोज्नुहुन्छ? आमा, माया, भगवान, डाक्टर, बुबा भनेर भनेको छ। यसमा चाहिँ मैले खोज्ने भनेको चाहिँ आमा र बुबा।
यति मात्र हो। खै कमेन्टमा हेरेर त के के आएको छ हेरिदिउँ न।
अलि राम्रोसित बोल न।
मेरो त मम्मी हुनुहुन्न, साह्रै याद आउँछ। ओहो हो, सो स्याड। तर मलाई आजकल के अर्कै अर्कै लाग्छ, किनभने एउटा my favourite actor, my idol Prashant तामाङको निधन भइसकेको छ। मलाई एकदमै अर्कै अनुभूति भयो कि गाइजहरू, जुन म हजुरहरूलाई बताउन सक्दैन, त्यस्तो नराम्रो अनुभूति भइरहेको छ। प्रशान्त तामाङको निधन भएको खबर सुनेर त म एकछिन सक नै भयो कि गाइजहरू। त्यस्तो प्रशान्त तामाङ भन्ने फेरि मेरो आइडल नै हो। पल शाह पनि ठिकै लाग्छ। त्यो अनमोल केसी त मलाई मनै पर्दैन गाइजहरू। मलाई सबभन्दा मनपर्ने भनेको प्रशान्त तामाङ हो, प्रशान्त तामाङ, पल शाह अनि पुष्पा खड्का पनि मनपर्छ। पुष्पा खड्का, पल शाह, सबभन्दा अगाडि के हो प्रशान्त तामाङ, पुष्पा खड्का, पल शाह मलाई एकदमै मनपर्ने, फेभरेट एक्टर भन्न चाहन्छु म अहिलेको जेनेरेसनमा।
तपाईँको दिनको सुरुवात कसरी भयो मलाई थाहा छैन। मेरो दिनको सुरुवात चाहिँ आफ्नै करेसाबारीमा फलेको मुला, साग, सिमी र
यो हेर्नुहोस् न गाइजहरू, यहाँ के यस्तो छ, आफ्नै घरेसा बारीमा फलेको आजको मैले दिनको सुरुवात यस्तो गर्दा कस्तो होला।
तपाईँको दिनको सुरुवात कसरी भयो मलाई थाहा छैन। मेरो दिनको सुरुवात चाहिँ।
संसारका जुनसुकै कुनाबाट हेरेर बस्नुभएको, सातै समुद्र सातै देशबाट, सातै महादेशबाट, घरको सात तला बिल्डिङबाट हेरेर बस्नुभएको सबै यस्तो दिनको सुरुवात गर्दा कस्तो होला।
माघे सङ्क्रान्तिमा चेलीबेटीहरूलाई छुट्याएर बोलाउँदा पहिला कान्छीले
संसारको चारवटै कुना चारवटै देशबाट बस्नु भनेर भने हुन्छ त।
हुन्छ कि हुन्न नानीले नि।
त्यो पनि मलाई एकदमै हाँसो उठ्छ। तर प्रशान्त तामाङको निधनको खबर सुनेर मलाई यस्तो लाहा यस्तो लाहा, तर
माघे सङ्क्रान्ति आयो नि त, अब पर्सि नै रहेछ। भोलि त जसरी पनि आउनु है नानी, बुढामाईले भन्नुपर्छ टिकटक बनाउनु।
म उहाँलाई रेस्ट इन कन्डोलेन्स भन्नु, rest in peace Prashant Tamang, my favourite actor, my idol.
यसपालि आउन भ्याउँदिनँ होला हौ म। जसरी पनि आउने, म त्यस्तो भन्दा म मान्दै मान्दिनँ, जसरी पनि आउनुपर्छ। नयाँ लुगा केही पनि छैन, म त यत्तिकै आउँछु। ए हस्, लुगा?
उहाँको लागि म एकछिन मौन धारण गर्न चाहन्छु।
ए लुगा त यसपालि सुन्नु, एउटै कलरको 5-6 जोडी ल्याएको छु मैले।
स्टप स्टप स्टप, त्यसलाई स्टप। उहाँको लागि हामीहरू एकछिन मौन धारण गर्छौँ है त। उहाँको ल मौन धारण,
हामी
ल त मौन धारण पनि भयो।
लिएर लगाउनुपर्छ त्यही। अरू दिदीहरूलाई पनि बोलाएको छु नि त, हामी सबैजना मिलेर लगाउनुपर्छ है त्यही।
ल अब मौन धारण पनि भइसक्यो।
हजुरले एक दुईवटा सपना लगाएर लिएर आउँदा भइगयो नि त।
ल त गाइजहरू, तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो? आजको यस भ्लग मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। आजको यस भ्लग हजुरहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला भन्दै आजको यस भ्लगबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।
अब।